अहिले एउटा अर्को बहस चलिरहेको छ। भारतीय फिल्म एवार्ड नेपालको सन्दर्भमा नेपाल सरकारले, नगरपालिकाले करोडौँ अर्बौँ दिने र विभिन्नलाई विज्ञापन दिनका लागि प्रेरित गरिरहेको कुराकोले गर्दा नेपाली फिल्म निर्माताहरू धेरै चिन्तित भएका छन्। उनीहरूले एवार्ड दिन सकेका छैनन्, राज्यले साथ दिएको छैन। नेपाली फिल्म इन्डस्ट्रीलाई प्रमोट गर्नका लागि जसरी लाग्नुपर्ने हो त्यो लागेको छैन भन्ने गम्भीर गुनासाहरू सुन्नमा आइरहेका छन्। अवश्य पनि हामी हाम्रो देशमा कसरी संसारका विभिन्न मुलुकका मानिसहरू आउन सक्दछन्, हाम्रो पर्यटन व्यवसाय कसरी फस्टाउन सक्दछ, पर्यटन प्रवर्धन कसरी हुन सक्दछ, नेपाललाई विश्वमा कसरी अझै ज्यादा फैलाउन सकिन्छ, परिचित गराउन सकिन्छ, त्यसमा पनि ध्यान पुर्याउनै पर्ने हुन्छ। चाहे त्यो भारतीय फिल्म होस्, चाहे अरू कुनै फिल्म होस्, या कुनै पनि त्यस्ता किसिमका राम्रा गतिविधिहरू हुन्, ती गतिविधिहरूको निम्ति हामीले पोजिटिभ हुनुपर्छ। तर पोजिटिभ हुँदाखेरि आफ्नो देशको आफ्ना साधनहरूलाई, संयन्त्रहरूलाई प्रतिकूल असर नपरोस् भन्ने पनि सोच्नुपर्दछ। राष्ट्रिय पुँजी मासिए नै विदेशी पुँजीहरू फस्टाउने यस्तो तरिका अपनाउने होइन। नेपालीहरूले दुःख पाउने, विदेशीहरू रमाउने त्यस्तो तरिका अपनाउने होइन। नेपाली उद्योग धन्दाहरू धराशायी हुने, विदेशीहरूका उद्योग धन्दाहरू एकदम लहलहाउने यस्तो स्थिति ठिक होइन।